नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसको यो अङ्कमा हामी 62-63 को आन्दोलन बेला जति बेला परिवर्तन आयो, त्यो परिवर्तन त्यो बेलासम्म आएन जबसम्म काठमाडौँको खाल्डो जुरुक्क उठेन, यहाँको नेवार समुदाय उठेन, आन्दोलनले गति पनि लिएन, आन्दोलन सफल पनि भएन। तर अन्तिम 3 दिन जब काठमाडौँ उपत्यका जुरुक्कै उठ्यो, आन्दोलन सफल भयो। अहिले पनि काठमाडौँको नेवार समुदायले अथवा यो खाल्डोले परिवर्तनका लागि जुरुक्कै उठ्ने उद्घोष गरिसकेको छ। अब यो देश 2047 सालको संविधानमा नफर्किने हो भने देशै नरहने अवस्थामा जान्छ। त्यसकारण काठमाडौँको रैथाने नेवार समुदाय अब सडकमै आउन तयार छ, सडकमै सुत्न तयार छ, घरमा चाबी ठोक्न तयार छ भनेर यहाँका नेवार समुदायका दाजुभाइहरू चुरो कुरोको चुरो बहससम्म आइपुग्नु भएको छ। वास्तविकता के हो, किन उहाँहरू यो अवस्थामा पुग्नुभयो, आज जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा 2047 सालको संविधान फर्किनुपर्छ भनेर राष्ट्रवादी अभियानमा निरन्तर लागिरहनुभएका व्यक्तित्व विजय खड्गी हुनुहुन्छ। म सबभन्दा पहिले उहाँलाई स्वागत गर्छु। विजयजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
त्यसै गरी नेवार समुदायको व्यक्तित्व हुनुहुन्छ विजयजी, ललितपुर पाटन निवासी हुनुहुन्छ भने भक्तपुर निवासी राजेन्द्र लाखा पनि चुरो बहसमा हुनुहुन्छ। म उहाँलाई पनि चुरो बहसमा स्वागत गर्छु। यहाँलाई पनि चुरो बहसमा हार्दिक स्वागत छ। अब आज दुईजना नेवार दाजुभाइहरूसँग म चुरो बहसमा संवाद गर्दैछु। नेवार समुदाय जहिले पनि राजा विरोधी हो, राज संस्था विरोधी हो, यो नेवार समुदायले परिवर्तन गणतन्त्र खोज्छ भनेर आरोप लाग्यो। हुन त हिजो पद्मरत्न तुलाधरदेखि धेरै व्यक्तित्वहरू नेवार समुदायबाट उठ्नुभएका, प्रकाशमान सिंह, गणेशमान सिंहसम्म विभिन्न पार्टी राजनीतिमा लाग्नुभयो। तर आज नेवार समुदाय त्यसमा तयार छ कि छैन, किन 2047 सालको संविधान र राजा खोजिराखेको छ, यो कुरा जान्नेछौँ। म सबभन्दा पहिले विजयजीबाट सुरुवात गर्छु। विजयजी, मैले भनिहालेँ पद्मरत्न तुलाधर पनि यही काठमाडौँ खाल्डोले नेवार समुदायले जन्मायो, गणेशमान सिंहदेखि प्रकाशमान सिंह पनि यही खाल्डोले जन्मायो, अब विजय खड्गी र राजेन्द्र लाखा पनि यही खाल्डोले जन्माएको छ। तपाईँहरू फेरि 2047 को संविधान र राजा भन्दै हिँड्नु भएको छ। यो परिवर्तनले तपाईँहरूलाई कहाँ च्वास्स घोच्यो कि गोभ्यो कि, किन तपाईँहरू चाहिँ यो परिवर्तनका विरुद्ध उठ्नु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
सबभन्दा पहिला चुरो कुरो बसका हाम्रो आदरणीय दाई, सम्पूर्ण नेपाली आमाबा दाजुभाइ दिदीबहिनीहरूलाई विजय खड्गीको तर्फबाट नमस्कार। यो राजा किन चाहियो भन्ने कुराहरू आज हामीले मात्रै होइन, आम नेपाली जनताले मागेको। 2047 सालको संविधानले विगतमा यो देशभरि सबैलाई रोजगारदेखि लिएर सबै चिज दिइरहेका थिए, विभिन्न उद्योगहरू थिए, कोही पनि बेरोजगार थिएन। आज जब राजा हटाइयो सब बेरोजगार भई सबैलाई विदेश पलायन हुनुपर्ने आवश्यकता देखायो। हामीले त्यति मात्रै होइन, धर्म संस्कृति पनि हाम्रो नरहने अवस्था भयो। हिजो नेवारहरूले बनाएका मठ मन्दिरहरू पनि आज खाने स्थिति आएको हुनाले राज संस्था सहितको 2047 सालको संविधान आयो भने नेपालमा बेरोजगार हुँदैन र हिजो विदेशीलाई आवश्यक पर्दाखेरि नेपालबाट सहयोग गर्नु सक्ने क्षमता भएका नेपाल आज तपाईँले भने जस्तै खाल्टोमा होइन महाखाल्टोमा पुर्याएको छ। यो खाल्टोबाट उठाउनुको लागि सम्पूर्ण नेवारहरू मात्रै होइन, यो नेपालमा भएका नेपालीहरू आज नेवार छेत्री बाहुन भन्ने कुरा भएन, देशै नरहने भइसक्यो, यहाँ जातिको कुरा गरेर साथी छैन। तर तपाईँले भने जस्तै उपत्यकावासीले अब रोडमा सुत्नुको लागि रोडमा जे जस्तो गर्नु पनि तयार भएको अवस्था छ। हामी घरमा चाबी लाएर अब सडकमा सुत्नु पर्यो भने आह्वान गर्नुहोस्। आह्वान गरिसकेपछि हामी सम्पूर्ण नेपालीहरू गाउँ गाउँमा टोल टोलमा रोडमा सुत्ने र केही दिनको लागि पुरै नेपालभरि बन्द गर्ने, गाडी साडी चलाउन नदिने, आवश्यक परे रोडमै खाना पकाएर खाने। जुन 2072 सालमा भूकम्प आउँदाखेरि खेत खेतमा बसेर खायो, त्यो खेतमा होइन कि अब रोडमा बसेर खाने भन्ने कुराहरू आएका छन्। जनताको माझ हो यो, हाम्रो मात्रै होइन, सम्पूर्ण 2.75 करोड जनता प्लस विदेशीहरू, विदेशमा बस्ने नेपाली अथवा नेपालको माया गर्ने विदेशीहरूले पनि तपाईँहरूको नेपाल नरहने भयो भन्ने कुराहरू आएका छ। यो कारण के भन्दाखेरि हिजो 2007 सालदेखि प्लेन हाइजेक गर्ने, 10 वर्षको जनयुद्धमा मान्छे मार्ने, 46 सालमा बोर्डरको लागि मान्छे मार्ने दिने दलालहरूले आज आफ्नो व्यक्तिगत स्वार्थ र परिवारको लागि देशै बेचेर खाएको हुनाले देश रहनुको लागि 47 सालको संविधान आयो भने देश रहन्छ भने हामी ढुक्क भएको हुनाले 47 साललाई टेकेर अहिलेका भएका नेताहरूलाई, उहाँहरूलाई हामीले नेपाल लखाट्ने भनेका छैनौँ, उहाँहरूलाई मार्ने भनेका छैनौँ, उहाँहरूलाई फाल्ने भनेका छैनौँ। उहाँहरू सचेर यदि हामीले आवश्यक परे जेसुकै गर्छु भनेपछि उहाँहरूले पनि विचार गर्नु, मिलिजुली नखानु होला। कमसेकम क्षमतावानलाई प्रधानमन्त्री बनाउने, राजालाई राज संस्थाको गतिमा राखेर हामीले नेपाल जोगाउन सके रहन्छ, नभए नेपाल नरहने अवस्था भएको हुनाले हामी सडकमा आउनुको लागि चुरो बसमा बस गर्न आउँदैछ।
ल विजयजीले त भन्नुभयो, तपाईँलाई पनि त्यही प्रश्न। यही नेवार समुदाय जुरुक्क उठ्दा र यही काठमाडौँ जुरुक्क उठ्दा हिजोको 47 सालको संविधान गएको होइन, हिजो 46 को परिवर्तन भएको होइन, तपाईँहरू नै हो यो परिवर्तनलाई साथ दिने नेता राजनीतिक दलहरूले जोगाउने। आज तपाईँहरू नै फेरि भयो पुग्यो, अब फेरि 47 सालको संविधान चाहियो भनेर आउँदाखेरि तपाईँ दुईजना नेवार समुदाय त चुरो बहसमा आएर बहस गर्नुभयो। सारा नेवार समुदाय र काठमाडौँको रैथानेले साथ दिन्छ भन्ने केही ग्यारेन्टी छ?
एउटा तपाईँको के कुरो रह्यो भन्दाखेरि अहिले हामीले अब बोलिरहे 2047 सालको संविधान कायम गर्नुपर्छ भने तपाईँको प्रश्नमा हामीले कहिले पनि यो संविधानलाई मानेकै छैन, 72ले हामीले मानेकै छैन।
72ले।
किन अहिले तपाईँलाई हेर्नुभएको छ, तपाईँले इन्टरभ्यू कति मान्छेको लिइरहनु भयो होला, कसैलाई यसमा सन्तुष्ट छैन क्या। उपत्यका हामी नेवारहरू त पहिले पनि हाम्रो यो 62-63 सालको आन्दोलन हुँदा यो हाम्रो उपत्यकावासीहरूले कहिले पनि राजा र धर्म विरुद्ध जान्दैन, यो पोसिबल कुरै होइन, जान्दैन। तपाईँको त्यो घटनामा पनि यहाँको कोही मान्छे केही हाताहाती भएको छैन, सबै बाहिरका मान्छेहरू छन्। त्यो भएको हुनाले उपत्यकावासीले कहिले पनि धर्म र राजसंस्थाप्रति बाहिर गएकै छैन। यो 2072 सालको संविधानलाई चाहिँ मानेकै छैन, यो त तपाईँ लादिदिया छ। त्यो भएको हुनाले हामीले 2047 सालको संविधानै चाहिन्छ। त्यो 2047 सालको संविधान संविधान होइन, त्यो एउटा ग्रन्थ जस्तो छ। त्यो भएको हुनाले हामीले यो 2047 सालको संविधान लागू भयो भने हाम्रो उपत्यका मात्र होइन, राष्ट्रिय रूपबाट नै सबैले सुविधा पाउँछ, आफ्नो न्याय पाउँछ। एउटा चाहिँ कनै अहिले चाहिँ न्यायपालिका कार्यपालिका व्यवस्थापिकाको कुरो गर्दाखेरि हामीले केही पाइरहेको छैन, देखि मात्र रहेछौँ। कार्यपालिका न्यायपालिका व्यवस्थापिका तिनवटामा एउटामा बसेको छ, केमा? भ्रष्टाचारमा। त्यो भएको हुनाले यसलाई हामी मान्न सक्दैनौँ। तपाईँले अहिले देख्नु भएको छ 72बाट तपाईँको नागरिक विधेयकदेखि कति कुराहरू राष्ट्रघाती सम्झौता भएछ। त्यसबाट तपाईँले प्रष्ट छ कि यो 72 सालको संविधान आयो भने नेपालीहरू विदेशी हुँदै जान्छ, विदेशीहरू नेपाली नै हुँदै आउँछ, हाम्रो नेपाल एक दिन फिजीको अवस्थामा पुग्न सक्छ। त्यो भएको हुनाले हामी नेवार यो उपत्यकावासीले कहिले पनि यो 72 सालको संविधानलाई हामीले मानेको छैन।
तर 72 सालको संविधानलाई नेवार उपत्यकावासीले मानेको छैन। 62 सालको आन्दोलन हुँदा त पछिल्लो 3 दिन त यहाँको उपत्यकाको रैथाने मान्छे, यहाँको स्थानीय मान्छे र नेवार समुदाय उठ्दाखेरि परिवर्तन भएको छ। तपाईँहरू पनि त यसको काहीँ न काहीँ अंशीदार त हुनुहुन्छ नि त। तपाईँहरूले साथ नदिएको भए यो परिवर्तन सम्भव थिएन।
तपाईँको केही व्यक्ति होला पार्टी
मैले अघि भने पद्मरत्न तुलाधरदेखि प्रकाशमान गणेशमानहरू त नेवारका नेतै छन् त, यहाँ त भएकै हो नि त यो परिवर्तनको पक्षमा लागेका। गणेशमान त दिवंगत भइसकेका थियो होला नि।
तपाईँको अब पद्मरत्न तुलाधर, मल्लके सुन्दरहरू चाहिँ उनीहरू हामीले उहाँसम्म जाँदाखेरि हामीले केही कुरो त देखाएको थिएँ।
हो, मल्लकी सुन्दर।
उहाँहरू पनि अब नेवार त हो, तर नेवार हुँदा हुँदैखेरि पनि उहाँले चाहिँ मतलब चाहिँ एउटा नेवारको नीतिगत कुरा र नेवारको सिद्धान्तबाट अलिकति विचलित भएको देखिन्छ क्या उहाँहरू पनि।
अनि तपाईँहरू चाहिँ यस्तो कुरा गर्ने नेवार हुने, त्यस्तो कुरा गर्ने चाहिँ नेवार नहुने भन्ने हुन्छ।
उहाँहरूको हामी त्योतर्फ जाँदाखेरि हामीले भन्न के खोज्या भन्दाखेरि उहाँ पनि अलिकति विचलित भएको देखिन्छ। तपाईँको एउटा कुरो म प्रश्न गर्छु, नेवारको कुरो आउँदाखेरि हाम्रो नेवारहरूले शंखधर साख्वाको इतिहासतिर जाँदाखेरि उहाँले एउटा ऋणबाट मुक्त गरेको कुरो त सुन्नुभएको छ नि। त्यो कुरोमा पनि अपभ्रंश गरेर क्षेत्री बाहुनहरूले घुमाइदिएछ, क्षेत्री र अन्यथा नलिउँ बाहुनहरूको एउटा ठाउँ छ, उहाँले घुमाइदिएछ। त्यस्तै हाम्रो पद्मरत्न तुलाधरले पनि अलिकति घुमेको जस्तो देखिन्छ। पछि आएर उहाँले त्यो कुरोलाई पनि संशोधन गर्नुभएछ। किन भन्दाखेरि हामी केही
उहाँले बोलेको कुरा त म यहाँ उच्चारण गर्न समेत सक्दैन। उहाँ स्वास्थ्य मन्त्री हुँदा गाई काटेर खान पाउनुपर्छ समेत भन्नुभयो क्या उहाँले।
त्यो त विवाद
जति बेला मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा पद्मरत्न तुलाधर स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँले बोलेको कारण त्यति बेलाको संसदमा हङ्गामा समेत भएको छ।
हुँदाखेरि
उहाँ पनि त नेवार हो नि।
उहाँ पनि विवादमा धेरै रह्यो। तपाईँको सबै हाम्रो 5 वटा औँला त एउटा हुँदैन। त्यो भएको हुनाले केही व्यक्तिहरू माथि पुगेर उहाँहरू जुन ठाउँमा बस्नुपर्ने हो उहाँबाट ठाउँमा नबसेपछि यो घटना घट्या हो। मैले तपाईँको पद्मरत्न तुलाधरज्यूलाई हाम्रो भक्तपुरमा मेरो विचारमा 34-35 सालतिर आउनुभएको थियो। उहाँको एउटा हामीले भाषण हेर्दाखेरि अब त हाम्रो नेपालमा नेवारको एउटा चाहिँ जग नै यहाँ रहेछ भनेर हामीले त्यो बेला सोचेका थियौँ। त्यसपछि हामीले उहाँको एउटा चाहिँ किताब हेरेका थिएँ। त्यो किताब चाहिँ माओवादीको दस्तावेज उहाँको पनि नाम देखेँ मैले, उहाँको नाममा पद्मनाथ तुलाधर र दमरनाथ ढुङ्गाको देख्दाखेरि हामीले यो कहाँ र कसरी यो यस्तो कुरा आयो भने हामीलाई पनि त्यो एउटा टाइममा त्यो छक्क लागेको थियो। तर सबै बुद्धिजीवी या विचारवान सबै सत्य र उहाँहरूले सबै काम गर्छ भनेर हामीले विश्वास पनि लिनु हुँदैन। बहुसङ्ख्यक नेपाली नेवारहरू राजसंस्था र हिन्दूप्रति लालित छन्।
तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ
ग्यारेन्टी छ। किन ग्यारेन्टी? तपाईँ सुन्नु न, हाम्रो नेवारहरूमा तपाईँको कुनै एउटा श्राद्ध गर्दा या कुनै एउटा भजन गाउँदा हामी अहिलेसम्म गाउँछौँ राजसंस्थाको बारे, हामी भजनमा हाम्रो नेवारहरूको भजन गाउँदा या हाम्रो चाहिँ गुठी या डाफा हुँदा अझ पनि हामी त्यो राजाको नाम लिएर भजन गाउँछौँ।
आज पनि?
भनेपछि हामी राजसंस्थाबाट बाहिर त हामी छँदै छैनौँ नि, कसरी हामी राजसंस्थाबाट बाहिर जान्छौँ? त्यो भएको हुनाले हामी राजसंस्था र हिन्दू धर्मप्रति बाहिर छँदै छैनौँ। मैले तपाईँलाई भने 2047 सालको संविधानै लागू गर्नुपर्छ भने, किनभने 2047 सालको संविधान भनेको ग्रन्थ जस्तो देखिन्छ। त्यो बेला यो गर्नु हुँदैन, एउटा न्यायचित रूपबाट जानुपर्छ भन्ने संविधानमा छ। अहिले छ, मिले मिल्यो नमिले मुद्दा हाल भने जस्तो भयो कि यो 72को। तपाईँको भने नि पहिला 47 सालको संविधानको अगाडि हेर्दाखेरि हामी 20 लाख 25 लाख मान्छे रोजगार थिए। आज त्यो रोजगार छैन, छन् 60-70 लाख रोजगार होला, त्यो कहाँ भन्दाखेरि नेपाल बाहिर, नेपालमा भएन।
आज ग्लोबल भिलेजको कन्सेप्ट आइसक्यो, को कहाँ हुन्छ, चाइनिज अमेरिका पुगिरहेको हुन्छ, अमेरिकन चाइनामा आएर व्यापार गरिरहेको हुन्छ, तपाईँको भारतको मान्छे अफ्रिकामा पुगेर व्यापार गरिरहेको हुन्छ। यो कुरालाई किन ठुलो कुरो बनाउनु पर्यो र? मान्छे जान्छ त, सबै सधैँभरि यहीँ चाहिँ बाँधिएर मान्छे रहँदैन नि त यो आजको 21औँ शताब्दीमा।
यो तपाईँले भन्नुभयो ठिक कुरो हो, तर तपाईँको के भन्दाखेरि कसरी कुन काममा जाने भन्ने कुरो हो। तपाईँको यहाँ अहिले त हामी रेमिटेसनबाट चलिरहेछौँ नि। सरकारले के सोच्यो भने जति जनता बाहिर पठाउँ त्यसबाट हामीले रेमिटेसन तिरेर सरकार चलाउँ या चाहिँ हाम्रो बजेट बनाउँ, त्यो हिसाबबाट चलिरहेछ।
आज यसरी रेमिट्यान्समा सुन्नु न, तपाईँले अघि भन्नुभयो जति रोजगारी राजाको पालामा थियो अथवा यो गणतन्त्र आउनुभन्दा थियो त्यो रोजगारी अहिले घट्यो भनेर यहाँले भनिरहनु भएको छ।
तपाईँको नीतिगत रूपबाट
एउटा कुरा पनि हेरौँ न त, म जहाँ जुन गाउँबाट आएँ त्यो ठाउँमा मान्छेले 20 रुपियाँ पनि सापटी मागेको मैले देखेको छु कि। मेरो बुवासँग 20 रुपियाँ सापटी माग्न आएको म बच्चा हुँदाखेरि। आज त्यो परिवार आफ्ना छोराछोरीहरूलाई विदेश पठाइसकेपछि 20 लाख रुपियाँ लगानी गर्न सफल भएको छ। त्यो ठाउँ गाउँ, तपाईँहरू त काठमाडौँमा हुनुहुन्छ, बोर्डिङ स्कुल पढ्ने, निजी स्कुल पढ्ने भन्ने सपना हुन्थ्यो, सरकारी स्कुलमा पढ्थे। हुन त मैले बोर्डिङ स्कुल पढ्नु राम्रो भने होइन कि पैसा खर्च गर्ने अवस्था थिएन। मासु, खसीको मासु खानु पर्यो भने दसैँ तिहार पर्खिनु पर्थ्यो, एक वर्षपछि फेरि दसैँ तिहार आयो भने ऋण गरेर खसीको मासु खानु पर्थ्यो। राम्रो चाहेको लुगा लाउने अवस्था थिएन, टालेको लुगा लाउनु पर्थ्यो। आज छोराहरू विदेश पठाएपछि दिनदिनै खसीको मासु खान्छु भन्ने पनि छ, छोराछोरीलाई निजी स्कुलमा पढाएको छ, सहरमा बसेको छ, अरूले गरेको रमाइलो उसले पनि गर्न पाएको छ। त्यतातिर पनि हेरौँ न त, त्यो राम्रो पक्ष होइन र?
त्यो एक हिसाबबाट राम्रो पक्ष हो, तर त्यो पूर्ण राम्रो पक्ष होइन। तपाईँको त होइन, त्यो पनि होइन।
हिजोको जस्तै राम्रो हो त? जति बेला 20 रुपियाँ पनि सापटी माग्नु पर्थ्यो,
म त्यो तपाईँको एउटा म उदाहरण दिन्छु। म भक्तपुरवासी, भक्तपुरमा धेरै भट्टाहरू छन्। भट्टाहरूले हाम्रो जग्गा लियो, अधिकरण गर्यो। तपाईँको त्यो जग्गा अधिकरण गर्दाखेरि त्यो सीमित व्यक्तिले मात्र पायो कि त्यो ठाउँ। अब हामीले त्यो पाएन। हामी अब जग्गामा के भयो, जग्गा 6 महिनासम्म त अब हामी काम गर्नु नपर्ने भयो। अनि हाम्रो काम के रह्यो भन्दाखेरि 6 महिना हामी चाहिँ पाती र भट्टी पसलमा छिर्ने वातावरण बन्यो हाम्रो, होइन? त्यो त राम्रो होइन नि। अब आउँदा आउँदा त्यो घटनाले के घट्यो भन्दाखेरि जग्गाबाट उब्जनी नभएपछि हामीले जग्गा बेच्न सुरु गऱ्यौँ।
प्लटिङ गर्ने,
अब जग्गा बेच्न सुरु गर्दाखेरि सबैसँग गाडी छ, मोटरसाइकल छ, सबै छन्, अयास अति सबै आराम छन्।
काम गर्नु परेको छैन, जागिर गर्नु परेको छैन।
तर तब त्यो अवस्थाले हामीलाई कुन फाइदा दिन्छ, के फाइदा दिन्छ? हामीसँग जग्गा रहुन्जेल त हामी बलियो रह्यो नि, त्यो जग्गाबाट हामीलाई खुवाउने भयो, लाउने भयो, बचाउने भयो, सबै गर्ने भयो। तर जग्गा सिधै नै छ। तपाईँले पनि अवगत हुनुभयो, तपाईँलाई पनि थाहा होला, लगभग लगभग उपत्यकाबाट 80-85% जग्गा उपत्यकावासीबाट बाहिर गइसकेको छ। अनि तपाईँको त्यो राम्रो भन्ने हुन्छ? ल हामीले त्यहाँ 20 लाख रुपियाँ यहाँ पठाएर तपाईँको दुर्घटनाहरू कति हेर्नु भएको छ, कति महिलाहरू पुरुषहरू बाहिर गएका महिलाहरू कहाँ के गएका छन्, कस्ता छन्। तपाईँको बढी से बढी अहिले चाहिँ अदालतमा हेऱ्यो भने डिभोर्सका छन्, कोही मान्छे त्यस्ता छन् नि। देश हाम्रो हो, त्यो यस आरामको होइन, देश बनाउने बाटोतर्फ जानु पर्यो हामी।
अनि विजयजी, यो सबै भएको गणतन्त्रले राजा नहुँदाखेरि हो, 2047 सालको संविधान नहुँदाखेरि हो, 72को संविधान आइसकेपछि भएको हो त। यो उहाँले ठिक भन्नुभएको छ, उहाँले दिएको तथ्याङ्क सही छ। अहिले उपत्यकावासीहरू जग्गा बेचेर गाडी चढ्ने महलमा बस्ने भइसके, त्यो जग्गाले खाना दिन्थ्यो, त्यो जग्गाले आम्दानीको स्रोत थियो। उहाँले भने जस्तो 80% भन्दा बढी जग्गा चाहिँ उपत्यकावासीको हातबाट गइसक्यो। यो गणतन्त्रको कारणले भएको हो कि यो चाहिँ समयको विकास क्रमले भएको हो?
यो समयको विकासकरण होइन, विकास हुनुपर्ने ठाउँमा विनाश भयो। विनाश कसरी भयो भनेदेखि तपाईँहरूले जुन आफ्नो गाउँ छोडेर उपत्यकामा घरमा बस्नुभयो नि, घर बसिसके आफ्नो गाउँमा जग्गा बाँचो भयो नि, त्यहाँ गरी खाने मान्छे कोही छ?
छैन।
तपाईँको त्यो गाउँमा जाँदाखेरि आमा बाउको हातखुट्टा भाँच्दाखेरि उपचार गर्ने छोराछोरी छ? त्यो छोरा आमा बाउ लड्दाखेरि तत्कालै काठमाडौँ ल्याएर उपचार गर्नुको लागि छोरालाई कति घन्टा बाटो लाग्ने भयो? त्यसलाई विकास भन्दैन, विनाश हो। त्यो विनाश किन गरे भन्दाखेरि मैले अस्तिको इन्टरभ्यूमा पनि दिएँ, केन्द्रीकृत काठमाडौँ भयो, तर यही केन्द्रीकृतलाई यदि यही सरकारले चाह पनि सकिन्छ, जुन एउटा रामेछापमा उद्योग प्लस कलेज एउटा स्वास्थ्य खोलिदियो भने काठमाडौँ केन्द्रीकृत हुन्छ। एउटा यही ललितपुरको दुर्गममा गिम्दीमा तपाईँको एउटा राम्रो स्कुल छैन, स्वास्थ्य चौकी छैन, केही हुँदाखेरि त्यहाँबाट 26 किलोमिटर पाटन हस्पिटल ल्याउनुपर्छ भन्दाखेरि त्यो बिचमा बाटो गान्जाङ गुन्जुङ मान्छे मर्ने स्थिति छ कि छैन? केन्द्रीकृत कहाँ भयो भनेदेखि यही सहर एरिया भयो कि गाउँ चाहिँ विनाश हुँदै गयो। तपाईँ भिरपाखा हेर्नुहोस्, सबै खाली भइसक्यो। त्यसलाई पनि सरकारले के गरिदियो भने त्यसमा जो काम गरेन भने, केही रोपेन भने सरकारीकरण गर्ने भनेर मिडियामा आइरहेको छैन, जबकि त्यो गाउँमा उत्पादन हुने चिजै छैन। अहिले असार आइसक्यो, खै मल खै बिउ, असार आइसक्यो धान रोप्नु, कहिले आउँछ मल कहिले आउँछ बिउ। अर्को कुरा तपाईँले धेरै बोलिरहनु पर्दैन, यो टोपी हिजो नागरिकता बनाउँदा आवश्यक हो कि होइन? हो कि होइन?
हो।
यो श्रीपेज हरायो क्या हाम्रो, श्रीपेज हो हाम्रो, ओ श्रीपेज हो यो श्रीपेज होइन।
आज दुवैजना ढाका टोपीमा चटक्क परेर आउनुभयो कि यो चाहिँ के हो, किन हो? अस्ति आउँदा त थिएन, तपाईँले ला देखेर मैले पनि लाएर अन्तर्वार्ता दिने भन्नु।
हामीले यो आज एकदम मैले बुझाउनको लागि लाएर आएको, यो श्रीपेज हो, राजाको श्रीपेज मात्रै हटाएको होइन, हाम्रो पनि हटायो। हिजो नागरिकता बनाउने बेला ढाका टोपी त अनिवार्य थिएन, अहिले लाउनु सुरु गरेँ।
आज लाउनु पर्दैन र?
किन भन्दाखेरि अहिले नागरिकता बनाउँदा पर्दैन, हिजो ब्ल्याक एन्ड व्हाइट बन्थ्यो फोटो हो, पर्दैन, खुल्ला रूपले रङ्ग टिभीले पाउँछ, रङ्गिन फोटोले हेर्नुहुन्छ नि, म देखाउँछु,
अहिले नागरिकता बनाउँदा ढाका टोपी लाउनु पर्दैन? हामी त ब्ल्याक एन्ड व्हाइट तपाईँले बनाइसक्नुभयो त्यस्तो?
त्यो बनिसक्यो।
खै मलाई थाहा थिएन यो त।
हेर्नु त नागरिक, आखा मैले ब्याग लिएर आएन, कहाँ छोडेर आयो ब्याग, होइन?
ल ठिकै छ, फेरि हेरौँ।
त्यसमा हेर्नु रङ्गिन फोटोबाट बनाउनु भयो भन्दा यो श्रीपेज खै हाम्रो आज नेपालको पहिचान खै, नेपालको पहिचानै बेचेर खाइसक्यो। यो देश बेच्नु त नर्मली भइसक्यो उहाँहरूलाई। त्यो भएको हुनाले जबसम्म 47 सालको संविधान आउँदैन 72लाई खारिज गर्न सक्दैन। 72देखि 81 सालसम्म हेर्ने हो भनेदेखि केही परिवारका सम्पत्तिहरू कति भए, तर यहाँ त भुइँवर्गहरू नाङ्लो पसलमा गरी खानेले बाटोमा गर्नु खानु भएको छैन, पकपकै मरिरहेछ। आज सहकारीले पेलेर पुरै मर्नु खोजिरहेछ आत्महत्या गर्ने। यो असारभित्र यति आत्महत्या गर्छ हिसाबै नगरौँ। बाध्यता एकतिर सहकारीको पेलान, एकतिर व्यक्तिको पेलान, व्यवसायमा व्यापार छैन। एकतिर घरपतिको पेलान हेर्नुहोस्, घरपतिलाई भाडा नभई घरपतिले पनि ब्याङ्कमा ब्याज त तिर्नु सक्दैन, उसले पनि ऋण लिएर घर बनाउन सक्छ, तर फाइनेन्सका कुराहरू आउँछ। तपाईँको सबभन्दा पीडित को भन्दाखेरि जुन बचतकर्ता, अहिले सबभन्दा पीडित बचतकर्ता देख्छु म। किनभने बचतकर्ताले मकै बेचेर नाङ्लोमा पसल खोलेर उसको आमा बाउ आफ्नो छोराछोरी उपचार गर्नु अथवा पढाउनु अथवा लुगासुगा किन्नु यताउति गर्नुको लागि जम्मा गरे पैसा हो नि, हो। त्यो जम्मा भएको कसले लियो? सहकारीले लियो। सहकारीले लिएर कसलाई दियो? 7%मा लिएर 16%मा लगायो, हो। 16%ले लिनेले के अरे व्यवसाय गरेर डुब्यो, त्यो पनि डुबिसकेपछि उसले तिर्न सकेन। सबभन्दा बढी पीडित व्यवसायको हिसाबमा बचतकर्ता, त्यहाँबाट व्यवसाय ध्वस्त गर्ने नेताहरूको कारणले आज तिनटै बैङ्क, वित्तीय संस्था र पब्लिक तिनटै लसमा छ, तिनैजना घाटामा छ।
अनि यो व्यवस्थाले गरे हो त, यो कसरी भन्न सक्नु?
यो व्यवस्थाले हो। त 2072 सालको संविधान मैले आज कपी लिएर आएन, नभए धारा पढेर सुनाइदिन्थेँ। किन भन्दाखेरि आज पनि यो 2047 सालको संविधान लागू गरेर राज संस्था आउने भयो भनेर हल्ला मात्रै के भएको थियो, अब 5 जनाले भागबन्डा बनेर खाने भन्ने कुरा आइसक्यो। यो जतिवटा दल छ यो प्रदेश, सङ्घीय र केन्द्रमा मिलाएर खाने भनेर उहाँहरूको छलफलमा बसिसक्यो। राजा चाहिँ ल्याउने यिनीहरूको स्थिति नै छैन। राजा आइसकेपछि यिनीहरूलाई कारवाही हुन्छ अरे, कति हँसिलो हेर्नु त।
जेल जानुपर्छ भन्छ नि,
जेल, त्यही त जेल जानै पर्दैन, राजासँग सहमति गरेर उहाँलाई स्थापना गरेर चलाउन राम्रो मान्छे हो भने उहाँहरू मैले बारम्बार भन्ने गरेँ।
गर्ने प्रयास गरे त हो नि। 58 सालमा दुर्घटनाग्रस्त भइसकेपछि राजा ज्ञानेन्द्र राजा हुनुभयो।
हजुर
राजा ज्ञानेन्द्र राजा भइसकेपछि उहाँले असोज 19 कदम चाल्नुभयो, माघ 19 को कदम चाल्नुभयो, एक्लै गर्न खोज्नुभयो। दलहरूसँग मिलेर गर्दा भए त आज यो अवस्था आउने थिएन नि त।
सुन्नुहोस्, 58 सालमा मारिसकेपछि राजाले दलहरूसँग मिल्ने नचाहेको होइन, दलहरूलाई मिलाउन खोजेका हुन्, मिलाएको पनि हो। तपाईँहरूले बारबुटे सम्झौता राम्रोसँग एकचोटि मागौँ। मैले अस्ति पनि भने त्यो कान्तिपुरको अध्यक्षसँग छ, उहाँसँग कसरी निकाल्नु सक्नु निकाल्नु, त्यो बारबुटीमा बक्कैदा छ। जनता राजाले छोड्ने बेलामा हिंसा नगरी जनताको नासो जनतालाई भनेर गएको हो, जनताको नासो जनतालाई। किन यदि उसलाई दलहरूलाई सिद्ध्याउन चाहेको, अहिलेको दलले जस्तो गर्न चाहेको भए राजाले नसक्ने अवस्था थियो, गतिमा थियो त त्यो। तपाईँले यही अहिले इन्टरभ्यू लिँदाखेरि तपाईँले बोल्नै भएन नि, हामी यहाँ त बौला बोले जस्तो भइहाल्यो भएन। तपाईँले बोलेर पो तपाईँले प्रश्न गर्नुभयो, हामीले त्यो बेला यिनीहरू प्रश्नै नगर्ने। राजालाई के भनेको छ भन्दाखेरि बारबुडेमा तपाईँ पनि यथास्थानै रहन्छ, कार्यकारी हामीले चलाउने हो भनेर सम्झौता गरेको छ।
ए यहाँ छ त 5 बुँदे भन्ने छ त यहाँ,
ओ त्यो भइसकेपछि ओ यो 5 बुढे होइन, 6 बुढे छ, यो एउटा लुकाएर ल्याएको छ।
कोसँग छ त यो, कहाँ छ अहिले?
यो अब होला त्यही दलहरूसँग छ।
राजाले किन सार्वजनिक गर्नुहुन्न त यो?
दल राजाले के भनेको छ भने नेपाली जनता र गुठी नेवारहरू नउठिकन म बोल्दैन भन्ने भएको छ।
राजासँग पनि त होला नि।
जब यो नेवार समुदायले बचाएका धर्म संस्कृति संस्कारको लागि बोल्ने हो, मलाई राजा चाहेको होइन, जनताको पीडा जनताको आँसु पुस्ने बेला भएको भनेर भन्दैछ उहाँले। तर इन्डियाले दिएको छैन।
इन्डिया त अब चुनावले उही आफै बर्बाद हुने अवस्थामा पुगिसकेको छ।
अब यहाँ सुन्नुहोस्, यदि इन्डियामा चुनाव सकिसकेपछि दुई धार हुनसक्छ, दुई धारबाट राजा आउने सम्भावना छ। अहिले दलका नेताहरूको बैठक बस्दा त मलाई तपाईँले पनि कुनै कुनै मिडिया त हेर्नुहुन्छ होला होइन, एक अर्को एउटा केपी ओली जस्तो मान्छेले एउटा महानगरको मेयरलाई गाली गर्ने समय आयो हेर्नुहोस् त। कहाँ केन्द्र राष्ट्रिय नेता अन्तर्राष्ट्रिय नेताले एउटा मेयर भर्खरको बच्चा अनि होइन।
मेयरले सोधेको प्रश्नमा भाग्दै हिँड्नुपर्ने पो अवस्था आयो त।
त्यो भइसकेपछि यो मिडिया जे जति छ सम्पूर्ण मिडियाहरूले घर घरमा गएर नेताहरूको त्यो भ्रमण गर्दाखेरि सवारी हुँदा देखाउने भन्दा जनताको आवाज उठाउने हो भने राज संस्था आउने सम्भावना 100मा 100% त्यो भएको हुनाले हजुरलाई मेरो आग्रह।
होइन, तपाईँले 100मा 100% भन्नुभयो।
हजुर
तपाईँहरू दुईजना नेवार दाजुभाइ मिडियामा आएर बोल्नु भएको छ। अरू नेवार दाजुभाइहरू यति बेला खेतमा धानको बिउ राख्दै हुनुहोला, धान रोप्ने तयारी छ, खेतबारीमा हुनुहोला।
हजुर
तपाईँहरू दुईजनाले चाहिँ राजा ल्याउने भनेर सबै नेवार दाजुभाइले मान्नुहुन्छ भने, काठमाडौँको बासिन्दाले मान्छ भने के
सुन्नुहोस् सुन्नुहोस्, 10 वर्ष जनयुद्ध काठमाडौँको नेवारहरूले गरेको होइन, याद गर्नुहोस्। 5 जना थिए, नेवार थिएन, तर कङ्ग्रेस पार्टी स्थापना गर्दा 5 जना थिए नेवारहरू।
नेवारहरू
नरबहादुर कर्मचारी, काइला भा 5 जनाका थिए, ओ 5 जना थिए हो।
नारायण के के विलास भन्ने थिए,
5 जनाले त्यो सदस्य लिने बेलामा पनि कोही दरबारले मारे पनि जे गरे पनि कङ्ग्रेसको स्थापना गरी राजासँग सहमति गर्नुपर्छ भन्ने मान्छेहरू आज मरेर गयो। उहाँको शालिग एउटा भित्तामा छ। जब आज राजनीति गरेर हिँड्नेको बाउको शालिग चाहिँ चौरमा छ हेर्नुहोस्, चोकमा, यही उपत्यकाभित्र। नरबहादुर कर्मचारीको शालिग हेर्नुहोस्, काइला बाको शालिगै बनाइदिएन हेर्नु, आफ्नै घरमा राख्थ्यो। भन्दा यिनीहरूको इतिहास के त? आज सिटीलाल बा हुनुहुन्छ, सिटीलाल सिंहलाई घरमा थन्काइरहेछ। कुनै पनि पार्टीले एमालेको संस्थापक नेता भन्दाखेरि यस्ताले के यो देश बनाउँछ भनेर तपाईँहरू ढुक्क हुनुहुन्छ? तपाईँहरू पनि कतै कतै यो मिडियाहरू पनि पैसामा बिग्या हो कि भन्ने लाग्छ कि मलाई।
मलाई त्यस्तो लाग्छ।
तर चुरो कुरोलाई भन्नु खोजेँ होइन मैले, होइन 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 त्यो कुरा होइन, चुरो कुरोलाई भन्नु खोजेँ होइन मैले।
यहीँ आएर होला, अन्त गएर त फेरि चुरो कुरो पनि बिकिया छ भन्ने होला नि।
मिडिया के भएको छ भने म नाम दिन्न, कान्तिपुर पनि पैसैमा बिग्ने हो खोलेरै। अब अरू न्युजहरूको नाम कान्तिपुरको त खुल्ला आएको हामीले देखेको भएर भने अरू मिडियाहरू पनि राष्ट्रिय मिडियाहरूले यो नेवार समुदायहरूको, तामाङ समुदायहरूको, छेत्रीवनको गाउँ गाउँमा गएर चाहिँ साँच्चैकै भएको दुर्घटना देखाउन चाहँदैन। तर के युट्युबरहरू यही तपाईँ जस्तै साँच्चै देशको माया गर्ने भोज राज के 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 भन्ने भाइहरू गाउँ गाउँमा गएर हेर्नु त, यो कलाकार बहिनीहरूलाई ल्याउने, गीत गाउनु दिने, कोठा खोजिदिने, पढाउने गर्ने मान्छे त छ त। तर यिनको त्यही मिडियालाई, राष्ट्रिय मिडियालाई एकचोटि राम्रोसँग बजाइदियो भए त्यो गाउँ त राम्रो हुन्थ्यो नि। अनि के भन्ने भन्ने नेताले यो युट्युबले बनाएको के हो के हो यो, यिनीहरू त त्यत्तिकै बनाउने हो, हावा हो भन्ने नेताहरू हेर्नु। अनि राष्ट्रिय मिडिया खिचेपछि चाहिँ प्रमाणित।
अब
अनि यिनलाई पनि के गरेको छ भन्दाखेरि सिन्डिकेट लगाएको छ हेर्नु, कोसँग इन्टरभ्यू लिनु मिल्ने, कोसँग नमिल्ने, हरेक कुरा छ। त्यही भएर तपाईँहरूको जे जति छ नेपालको माया गर्ने मिडियाहरू एक ठाउँमा बसेर अस्ति पनि भने, अहिले पनि भन्छु, सबै नेताहरूको घरमा गएर, सबै जनताको घरमा गएर एकचोटि आवाज बुलन्द गरिदिउँ, हामी राजा फर्काएरै छोड्छौँ।
अब राजा फर्काएर छोड्छौँ भन्नुभयो, फर्काउन कति सजिलो छ? बोल्न त धेरै सजिलो छ, दुई चार शब्द बोल्न सजिलै होला, फर्काउन सहज छ। कसरी राज संस्था गएको थियो? 62-63को आन्दोलनमा सडकैभरि मान्छे थियो, तपाईँले पनि देख्नु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय भूराजनीतिको वातावरण के थियो? अहिले यति सजिलो छ, उहाँले विजयजीले भने जस्तो तपाईँहरू काठमाडौँका रैथाने अथवा नेवार समुदाय जुरुक्कै उठेर सडकमा आउँदा बित्तिकै राजा सर्लक्कै नारायणहिटीको सिंहासनमा गएर बस्ने सम्भावना देख्नुहुन्छ? बोले जस्तो सजिलो छ? कसरी फर्काउनुहुन्छ तपाईँहरू?
सबभन्दा ठुलो के भने राज संस्था शान्ति प्रिय, शान्तिको प्रतीकसम्म हामी भन्न सक्छौँ के उहाँहरूलाई। किन भन्दाखेरि तपाईँको पृथ्वीनारायण शाहदेखि लिएर अहिलेसम्मको ज्ञानेन्द्र राजा हुँदा एउटा गिर्जाको पालामै कति तराईतिर मान्छे मरेका छन्, होइन, कति दुर्घटनाहरू घटेका छन्, आन्दोलन हुँदा कति मान्छेहरू मरेका छन्, मारेका छन्। त्यो अवस्थामा तपाईँको हाम्रो ज्ञानेन्द्र राजाले कति सजिलोसँग छोडेर जानुभयो। मैले चाहिँ दाजुको हत्या गरे होइन, मेरो पैसा कतै विदेशमा छैन, त्यो छ भने उहाँले सडक छोडेर जनताको नासो जनतालाई छु भनेर उहाँले छोडेर जानुभयो। तपाईँ यति सहज र नीतिगत हुने उहाँको विचारलाई अहिले जनताले किन चाहँदैन? त्यो बेला तपाईँको यो बाढी आए जस्तो हुन पनि सक्छ, हुलको कुरो रह्यो कि त्यहाँ। त्यो हुलको कुरो आउँदाखेरि कहिलेकाहीँ गलत निर्णय हुन जान सक्छ, जनताबाट या कोही व्यक्तिबाट पनि गलत निर्णय हुन जान सक्छ। तर अहिले तपाईँको हाम्रो उपत्यकावासीदेखि लिएर नेपाली जनता, नेपालका नेपाली जनताहरूले सबैले के सोचे भन्दाखेरि राज संस्था विहीन गरेर हामीले गल्ती गरे। त केही नेताहरूले मात्र, केही व्यक्ति टाउकोले मात्र तपाईँको जिउभरि त सबै राज संस्थाप्रति तर्किसकेको छ। अहिले यो बाइचान्स कतैबाट नयाँ हामीले चाहिँ आन्दोलन छेड्यो भने तपाईँ जनता सबै आउँछ। अहिले त्यो नीतिबाट उहाँहरूले अहिले नेताहरूले पेल्दै अगाडि जाने हो भने हामीले नेपाल सरकार हटाएर श्री 5 सरकार लेख्नुपर्ने परिस्थिति सिर्जना हुन्छ, यो सिर्जना हुन्छ।
तपाईँहरू त्योमा लाग्ने हो?
त्यो गर्ने स्थितिमा हामी जानुपर्ने बाध्यता हुन्छ समय अनुकूल गरेन भने। अहिले तपाईँहरूको जति यहाँका नेताहरू छन् उहाँहरूले पनि यो सोच्नुपर्ने समय हो। देशै अहिले रहला कि नरहने परिस्थितिमा एउटा कसले एउटा उखान भएको थियो मलाई याद भएन, यहाँ हामीले कोठाको मात्र माया गरे, घरको माया गरेन। जब घर रहे पो कोठा रहन्छ, घरै नरहेपछि कोठा त नरहने भयो। तपाईँको देशै नरह्यो पार्टी को हो र?
जनताको
देश त रहनु पर्यो नि, देश रहे पो पार्टी रहन्छ। त्यो भएको हुनाले तपाईँको अहिले समय अनुकूल उहाँहरूले चाहिँ अहिले चाहिँ सबैले सचेत गरेर उहाँहरू अगाडि बढी अब हाम्रो यो देश हो, देशको लागि लड्छौँ हामी, नेपालको नेपाली भएर एकजुट भएर हामी लड्छौँ र यो देशलाई सफल पार्छौँ र हाम्रो चाहिँ अहिले भएको चाहिँ सरकारलाई चाहिँ नारायणहिटीमा स्थापना गर्छौँ भनेन भने हामी उपत्यकावासी र राष्ट्रभरि रहेका नेपालीहरू उठेर राजा राज संस्थाप्रति र धर्मप्रति आस्था राख्नेहरू सबै उठेर नेपाल सरकार हटाएर श्री 5 सरकार लेख्नुपर्ने नपरोस् भन्ने हामी यो चाहन्छौँ।
अब विजयजी, जस्तो उहाँले श्री 5 को सरकार लेख्ने चाहिँ चेतावनी दिइसक्नुभयो होइन, यस्तो कुरा त नि 62-63को आन्दोलन सफल भइसकेपछि कमल थापा एक्लै सडकमा आए, त्यति बेला राजा राज संस्था भन्ने आँट सायदैले गरेको थिए, कमैले गरेको थिए, कमल थापाले त्यो आँट चाहिँ गरेका हुन्। 70मा चुनाव लड्दा 25 सिट त उनले समानुपातिकमा जिते पनि, तर पछि कहाँ के बेची खाए कमल थापाले प्रयास गरेकै हुन्। राप्रपाले गरिराखेका छ आजको दिनमा पनि, बालकृष्ण न्यौपानेहरूले नेपालका लागि नेपाली भनेर गरेकै हुन् होइन। अब केशर बहादुर विष्टले गरिराख्नु भएको छ, अहिले नयाँ थपिएका छन् दुर्गा प्रसाई, तपाईँहरू पनि सायद त्यही समूहसँग नजिक हुनुहुन्छ। कति आए कति आए के यस्ता विभिन्न नारा दिएर के 62-63 पछि। अब तपाईँहरू त श्री 5 को सरकारै लेख्नेमा गइसक्नुभयो, बोले जस्तो सजिलो छ विजयजी, कसरी गर्नुहुन्छ भने के सबै हायल कायल भएर थाक्दै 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 गइसक्यो, अब फेरि तपाईँहरू आउनु भएको छ सिनमा, सम्भव छ?
यस्तो हो, सुन्नुहोस् कि नेपालमा नहुने कुरा के छ, नेपालमा नबन्ने चिज के छ, तर बनाउनु दिन्छ?
नहुने कुरा जनतालाई भन्दै हिँड्ने।
दिँदैन। हामीले भन्न चाहेको यहीँनिर जब यो राजा ल्याउने पार्टीहरू छ नि, एक ठाउँमा उभ्यौँ न, तिनको पार्टी र हामी फरक छन्। किन भन्दाखेरि हामी उपत्यकावासी हो, हाम्रो एउटा घैँटो छ कि उपत्यकाको, त्यो घैँटो यस्तो छ कि यसरी जमेर बस्छ होइन, तर निदाउनु पनि मजाले निदाउँछ, एकदम आरामले सुत्ने हो 6 घन्टा। त्यो निदाउने बिचमा कसैले ढकढकाएर त्यो निन्द्रा चोर्यो भने जे पनि हुनसक्छ। यस्ता छन् उपत्यकामा। उपत्यकावासी भने यस्तो हो कि लाटो रिस, सहनशीलता, धैर्यता भएका हुन्। तर विगतमा चलाएका पार्टीको भन्दा अहिले हामीले उठाएको आवाज फरक छ। हामी हरेकको घर घरमा गएर हरेक नेतृत्वसँग भेटेर, काङ्ग्रेस एमालेका नेताहरूसँग पनि भेटे हामीले। 2047 सालको संविधान के छ भन्दाखेरि हामी पनि त्यसैमा सहमति छौँ।
तर हामीले पार्टीको नुन खाएको छ, नुन छोड्नु मिल्दैन। अब नुन छोडेर तपाईँहरूले आवाज उठाउनु, हामी नेपाली जनता भएर यहाँका स्थानीय भएर आउँछु भन्ने आवाज सुनिसकेपछि हामीले सबै भुइँदेखि माथिसम्म, जगदेखि पाँच तलासम्म हेरेर आवाज उठाएको हो। तर यो आवाज केही दिनमा हामी श्री 5 सरकार लेख्छु, तर नेवारवासीहरूले हामीलाई सहयोग पूर्णै। तर हामी केही समयपछि तपाईँकै मिडिया या कुनै पत्रकार सम्मेलन गरेर हामी आन्दोलन घोषणा गर्दैछौँ। तपाईँ अनिवार्य तपाईँकै जिम्मामा 25 देखि 30 वटा हामी आफ्नै जातिको ड्रेसमा आएर चाहिँ हामी एउटा पत्रकार सम्मेलन गर्छौँ, त्यहीबाट हामी आन्दोलन घोषणा गर्छौँ।
त्यसका लागि होइन नेवार दाजुभाइहरू तयार हुनुहुन्छ?
हामी तयारी छौँ।
तपाईँहरू दुईजना हुनुहुन्छ।
हजुर होइन, यहाँ यो मिडियामा आउँदाखेरि के 50 जना आउनु तपाईँको कोठामा अट्छ? ल तपाईँले भन्नु, हामी भोलि 100 जना लिएर आउँछौँ, 100 जनासँग इन्टरभ्यू आउनुहोस् भोलि हाम्रो टोलमा।
तपाईँले त उल्टो मलाई र्याख र्याख पारेर हैरान पार्नुहुन्छ यार हरेक सन्दर्भमा।
तपाईँ भोलि हाम्रो टोलमा आउनुहोस्, तपाईँले भने जति मान्छे बोलाएर हामी इन्टरभ्यू तपाईँ लिन सक्नुहुन्छ एक्लैले?
आज पश्चाताप छ कि छैन?
सिधै
हिजो राजा फालेको आन्दोलनमा सहभागी भएको नेवार समुदायलाई, उपत्यकावासीलाई आज पश्चाताप छ कि छैन?
यस्तो
हिजो त तपाईँहरू नै हो कि मैले पटक पटक भनिरहेको छु।
यो सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँले एउटा कुरा के बुझ्नु भन्दाखेरि तपाईँहरू नभन्नु, तपाईँ पनि हो के? तपाईँले जिम्मा लिने कि नलिने? तपाईँ हो कि
म हो, यी अहिले पनि घाउ छ किर्तिपुरको आन्दोलनमा सहभागी भएको, होइन त भनेकै छैन।
हो नि, तपाईँ पनि हो नि।
मलाई त पश्चाताप छ।
ओ हामीले पनि पश्चाताप मात्रै होइन, हामीले विगतमा गरेका राजाका गुणहरू, राजाले छोडेका दिनहरूलाई सम्झेर हामी चाहिँ सबैको कसैले फर्काउला हामी सहयोग गरौँला भनेर बसेको, कुनै माइकवालले पनि फर्काउने आँट गरेन।
अब बाध्य भएर तपाईँहरू नै आउनु पर्ने हुन्छ।
एकदम हामी यस्तो बाध्य भएँ कि अहिले त्यो दुबईको 53 डिग्रीमा बसे जस्तो भइरहेछ हामीलाई, राजाबिनको देश 53 डिग्रीमा, त्योभन्दा हामी तातेका छौँ। तर नेवार समुदायहरूले बाजा गाजासहित अब निस्किने बेला भएको छ, निस्किन्छ पनि। किन भन्दाखेरि हिजो नेतृत्वको अनुहार हेरेर बसेका हुन्। यो राप्रपा यो कमल थापाले गर्ला कि अब लिङ्गदेल आइयो, जनजातिको अध्यक्ष आयो, ओहो राप्रपाको के गर्ला भनेको त जनजाति त बाहुन पो भइदिएछ, कतिखेर जनै लायो थाहै छैन, जनै लायो।
बाहुनले के गर्छ र? होइन
सुन्नुहोस्, जनै लगाइदिइसकेपछि उहाँले पूजापाठ गर्नुहुन्छ कि अब पूजापाठ कस्तोमा हुन्छ? उदाहरणको लागि नेवारको पुजारीले पनि कहीँ पूजा गर्दा दक्षिणा लिन्छ कि, दक्षिणा लिइसकेपछि त्यसको कुरा मान्ने कि नमान्ने? कुनै बेला पूजा गर्दा, म नर्मली उदाहरण, पूजा गर्दाखेरि श्राद्ध गर्दा गुर्जो अलि चाँडै गरिदियो भन्ने कि त्यसले पर्ने कम गर्छ कि नम्बर न न न न गरिसिँदैन। त्यो जस्तै अहिलेको राजनेताहरू त्यस्तै छ। एउटा नेता छ, एकैचोटि मैले अस्ति पनि भने 300 मिटर भुइँ खनेर तल झारिदिने, एकैचोटि चन्द्रमामा पुऱ्याउने प्रचण्ड भइहाल्यो। अब शेरबहादुरको कुरा गरौँ, भटभट भटभट बोल्ने, अब राष्ट्रपतिको कुरा गरौँ कसैले नबुझ्ने, अब केपीबाट टुक्का उचान भन्ने भन्दा कामै छैन, उसलाई त रमाइलो लागिरहेको छ। किन रवि भनेको के भन्दाखेरि एउटा बच्चा हो, हामीभन्दा कान्छो हो, उहाँ एउटा पत्रकार थिए, उहाँले बरु यो मिडियाको यो सञ्चार मन्त्री लिएको भए राम्रो हुन्थ्यो होला, उहाँले गृहमन्त्री लिनुभयो कि।
रवि लामिछाने आएको छन् नि त नयाँ
मैले सुन्नुहोस्
स्वास्थ्य मन्त्री दिया भए पनि राम्रो हुन्थ्यो होला नि, पक्राउ गर्दै उपचार गर्दै पठाउँदै गरिरहनु भएको,
मैले त्यो स्वास्थ्य मन्त्री दिएको भए पनि राम्रो हुन्थ्यो, पक्राउ पुर्जी लियो।
उपचार गर्यो घर पठायो
मैले भन्नु खोजेँ उहाँले सञ्चार मन्त्री लिएको भए नेताहरूको भन्दाफर्दा गर्न सकिन्थ्यो त। अब उहाँ मैले जम्मा पढेको छु 8 क्लास, मैले पढाउनु गएको छु 16 क्लास पढ्नेलाई हेर्नु, अनि कहीँबाट हुन्छ त? 8 क्लास मैले पढेको 16 क्लासको विद्यार्थीलाई पढाउनु गएको छ। त्यो भइसक्यो।
भने
यो स्थितिमा हामीले राजा फर्काएरै छोड्छौँ, 1 महिना लाग्ला, 2 महिना लाग्ला। नेवार समुदायहरू तपाईँहरू आवाज उठाउनु, तपाईँहरू रोडमा आउनु, हामी घरमा चाबी लाएर आउँछौँ भन्ने सबैजना नेवार मात्रै होइन, सम्पूर्ण यो अहिले हुनु त 77 जिल्ला बनाइदिएछ, 75लाई किन बनायो भन्दाखेरि कार्यकर्तालाई भागै पुगेन, कुन जिल्लाको इन्चार्ज कसलाई बनाउने, कुन प्रदेशको मन्त्री कसलाई बनाउने भनेर प्रदेश पनि बनायो, सङ्घीयता बनाइदिएन भन्दा कार्यकर्ता धेरै थिए। त्यो कार्यकर्ताहरू नआए पनि नेपाली जनता त्यही भित्रका कार्यकर्ताहरू खान नपाएका अथवा जागिर नपाएका अथवा साँच्चै त्यहाँबाट एकदमै दुःख पाएका विश्लेषण भएकाहरू अब उपत्यकाभित्र अथवा 77 जिल्लामा सबैले एउटा आवाज उठाउने, 3 देखि 4 दिन रोडमा सुट्यो भने राज संस्था सर्लक्क आएर यो दलहरूले पनि बाबा सकेन, 62 63 भन्दा डेन्जर भयो, न गोली चलाइयो न के गर्यो, जम्मा 3 लाख आर्मी पुलिस सेना गर्दा छ, त्यो 3 लाखले 3 करोडलाई कहाँ भ्याउने, 77 जिल्लामा कसरी खट्ने?
होइन राजेन्द्रजी
त्यो भएको हुनाले हामीले अब राज संस्थाको नाम 2047 सालको संविधान श्री 5 लेख्ने हामी तयारीमा छौँ।
ल ठिक छ।
राज संस्था फर्किँदा बित्तिकै त्यो जादुको छडीले छुवा जस्तो छुमन्त्र हो। अहिलेसम्म जति समस्याका कुरा गऱ्यौँ नि, 62-63 को आन्दोलनपछि समस्याका चाङ छन्, नेपालीहरू देश छोडेर भागे, बेरोजगारी बढ्यो, अर्थतन्त्र बर्बाद भयो, खान नपाउने अवस्था आयो, देश दलदलमा गयो। राज संस्था फर्केपछि त्यो जादुको छडी हो छुमन्त्र हुन्छ? उहाँले त उद्घोष गरिसक्नुभयो नि।
त्यस्तो भएन। तपाईँको एउटा कस्तो हुन्छ भन्दाखेरि कुनै एउटा नराम्रो चिज रहेको ठाउँमा राम्रो चिज आइसकेपछि त्यसले त टाइम लाग्छ, सुधार हुन्छ। तर तपाईँको त्यो जुन अहिले यो जरो गाडेको छ नि, नराम्रो चिजले जुन चाहिँ अब अहिले गणतन्त्रले जरो गाडेको छ नि, त्यो जस्तो चाहिँ हाम्रो राज संस्था या चाहिँ हाम्रो 2047 सालको संविधान रहेन नि, सबै समान दिएको छ, समय समान रूपबाट बस्न पाइरहेछ। तपाईँको अझ यो हेर्दाखेरि त हामी अझ पछाडि जानु जस्तो लाग्छ। तपाईँको अझ 47 सालको संविधान पनि पछि तपाईँको दलीय शासन आयो, तपाईँ निर्दल हुँदाखेरि एउटै कुरो पाएन हामीले, के पाएन भन्दाखेरि सभा गर्न पाएन, अरू त सबै गर्न पाइरहेछ नि। त्यो बेला तपाईँको खान पाएछ, लाउन पाएछ, हिँड्न पाएछ, तपाईँको हरेक कुरो पाएछ। तर तपाईँको अहिले बोल्न पाएर हामीले के पायो त? के पनि पाएन। बोल्न त पाए, सबै गर्न पाएँ, पेटमा चाहिँ केही पर्न पाएन। त्यस्तो स्थिति रहँदा तपाईँले जुन अवस्थामा जे गरे पनि तपाईँको यो अहिलेको अवस्था माहौल धेरै परिवर्तन गइसकेको छ। यो केही व्यक्ति नेताहरूको मात्र भागले यो अहिले चलिरहेको हो, नत्र जनताहरू आजित भइसकेका छन्। जनताहरूले पूर्ण रूपबाट चाहिँ अहिले 47 सालको संविधानै खोजी गरिरहेछ। तपाईँले हेर्नु होला, प्रत्येक कार्यक्रम हुँदा कतै हुँदा 2047 सालको संविधान कायम गर्नु भनेको छ। त्यो 2047 सालको संविधान कायम गर्नु भनेको नै जनता सचेत भइसकेको र जनताले सबै बुझिसकेको छ र अब हामी चाहिँ देशमा चाहिँ राज संस्था र चाहिँ हिन्दू राज्य रहेन भने हामी रहँदैन भन्ने कुरो अगाडि बढिसकेको छ। तपाईँको हेर्नु, हामी अहिले पनि केही कुरा गर्दाखेरि ल राज संस्था हामी मान्दै नमान्दै त्यो रहँदाखेरि पनि तपाईँको हेर्नुहोस्, अहिले त ल अब हिन्दूहरूको राष्ट्रपति भइरहेछ, बाइचान्स तपाईँको अहिले क्रिस्चियनहरू त्यत्रो बढिरहेको छ, भोलि क्रिस्चियनको राष्ट्रपति भयो या मुस्लिमको राष्ट्रपति भयो, हाम्रो पर्व कसरी चल्छ, हाम्रो चाहिँ संस्कारहरू कसरी अगाडि बढ्छ, हाम्रो संस्कृति कसरी अगाडि बढ्छ, त्यो स्थिति रह्यो भने तपाईँको त देश त हाम्रो नरहने परिस्थिति आउँछ। त्यो लेखले हामीले बाध्यता रूपबाट हामी प्रतिष्ठा हामीले आफ्नो कुरो गर्दाखेरि नेवारहरूलाई राज संस्था र हिन्दू राज्य नभइकन चल्दैन। त्यो भएन भने हाम्रो नेवारहरूको त्यो मात्र मिटिने होइन, तपाईँको राष्ट्रिय रूपबाट राष्ट्रको नेपालको नामै मिटिने सम्भव धेरै छ। त्यो भएको हुनाले तपाईँले चाहेर नचाहेर पनि हामीले चाहिँ राज संस्थालाई जिउँदो गर्नैपर्छ, राज संस्थालाई राख्नैपर्छ। राज संस्था नरहेको खण्डमा हामी केही समय नेपाली भन्न पाउँला, तर लामो समय हामी नेपाली भन्ने बाटो हुँदैन।
अब विजयजी अन्तिम अन्तिमतिर छु। राज संस्थाको लागि त यहाँहरू अब शिरमा कफन बाँधेर मैदानमा आइसक्नु भएको छ। राज्यले त दमन गर्ला नि। आज एउटा बालेनले महानगरपालिकाको क्षेत्रभित्रको कुरा न्यु रोडमा फुटपाथ विस्तार गर्छु भन्दाखेरि आज केन्द्रीय सरकारको सङ्घीय सरकारको प्लानमा पर्नु परेको छ। टकराव भयो सडक विभाग र नगर प्रहरीको बिचमा, जनपद प्रहरी जानु पर्यो, त्यहाँका स्थानीयवासीहरू दुई भागमा कित्ताकाट हुनु पर्यो, 24 नम्बर वडा र 22 नम्बर वडाकै बिचमा झगडा पर्ने स्थिति बन्यो। एक थरीले बालेनको कामको समर्थन गरेको छ, अर्को थरीले विरोध गर्ने अवस्था। केपी ओली बालेन शाह विरुद्ध खनिनु पर्यो, गिरिबन्धुको बारेमा सोद्धा बालेनले सोध भन्नु पर्यो। बालेनले एक पेज स्ट्याटस लेखेर 10,000 करोडको भ्रष्टाचारको फाइल खोलेर तिमीलाई जेल हाल्छु भन्ने स्थिति आयो। स्थिति यो छ। एउटा न्यु रोडको फुटपाथ ठुलो बनाउँछु भन्दा यस्तो स्थिति भयो। तपाईँले त समग्र देशै बदल्छु भनेर राजै ल्याउँछु भनेर अगाडि आउनु भएको छ, सहज छ? राज्यले दमन गर्छ। आज बालेन शाहमाथि एमालेको आक्रोश हेर्नुहोस् त, सदनदेखि सडकसम्म, सामाजिक सञ्जालदेखि युट्युब, ट्विटर, इन्स्टा जतातिर पनि तपाईँहरू सक्नु होला
यो भनेको सानो घटना हो। यो घटना भनेको के भन्दाखेरि जसले खाइरहेछ नि, खान नपाएपछि के हुन्छ? जसले दिनकै रक्सी खान्छ त्यसलाई रक्सी खाने बाटो रोकिदिएपछि के हुन्छ? त्यो त बौलाउँछ नि।
भने बालेन ठिक छन्?
बालेन ठिक छ, पुरै ठिक हामी भन्दैनौँ, उहाँको अझै हेर्नु बाँकी छ। भर्खर 2 वर्ष कि 3 वर्ष कार्यकाल चलाउनु भयो, अझै बाँकी छन्। त्यो बालेन आएदेखि काठमाडौँमा विकास भएको र यो 2007 सालदेखि चलाउने नेताहरूले विकास गरेर विनाश गरेको दाजेर हेर्नुहोस् त, तपाईँ दाज्नुहुन्छ? यो बुढोपाकाहरूले आजसम्म कहाँ विकास गरे त? एउटा 20 लाखको पिच बनाउँदाखेरि जम्मा 8 लाखको काम हुन्छ, यिनका ठेकदारका यिनको कार्यकर्ताको कमिसनमा सिद्धिन्छ। 3 इन्चको पिच बनाउँदा हाफ इन्चको बन्छ। अहिले कमसेकम 3 को 3 त बनाएको छ नि बालेनले। उहाँ व्यक्ति के होला थाहा छैन, उहाँको अहिलेको शैली ठिक छ, व्यक्ति के हो थाहा छैन, हामीले जान्दैनौँ है, फेरि हामीले राम्रोसँग चिन्दैनौँ, तर उहाँले गरेको कामलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि नेपाल सरकारले गरेका कामहरू यो त्यसलाई जेल हाल्यो भने त यो उपत्यकामा आगो बल्छ हेर्नुहोस्।
आज जेल हाल्ने तयारी हुँदैछ अरे त बालेनलाई त।
किन बल्छ भन्दा हिजो 24 र 22मा किन झगडा भयो भन्दाखेरि 22ले राम्रो कमाउने भयो, फुटपाथमा हालिसकेपछि 24 नङ्गो भयो। हेर्नुहोस्, हेर्नु है, यहाँ इजी कुरा के। अब यो राष्ट्रियतामा नगरपालिकासँग जोड्ने भनेपछि यो जति घटिया नेताहरू को बने के, यो जति नामर्द नेताहरू को हो यार? एउटा हजुरबाउले नातिसँग झगडा गर्ने हो र? हाँ, नातिसँग, नातिलाई सुझाव दिने हो कि झगडा गर्ने हो? तपाईँ हजुरबाउ बन्नुभयो त्यो नातिलाई पिट्ने हो र? अर्को कुरालाई मलाई हाँसिलो, अहिले पशुपतिको अध्यक्षको कुरा गरौँ न, उहाँले धर्मको कुरा गर्नुभयो। पशुपतिको अध्यक्ष क्रिस्चियन छ,
पशुपति विकास कोषको
पशुपति विकास कोषको भन्दाखेरि अझै पनि यस्ता नेताहरूले नियुक्ति गरेर क्रिस्चियनलाई पशुपतिको अध्यक्ष बनाउँछ भने यिनले के देश खाँदैन? देश खाँदैन। तपाईँहरू पनि सचेत हुनु, कुनै दिन परिहाल्यो नि तपाईँहरू क्यामेरा फुटा पनि त्यो भ्रष्टाचारहरूको नेताहरूको अनुहार देखाउनै पर्छ, दलाल हो जनताले भनेको भनेर भन्ने बाध्य हुन्छ तपाईँहरूलाई पनि।
मैले भने नि बालेन्द्र त यति असहज छ, सानो एउटा बाटो बनाउन, तपाईँहरूलाई राजा ल्याउन सहज छ?
बालेन भनेको सुन्नुहोस्, बालेन भनेको एउटा बाहिरबाट आएर काठमाडौँमा बसेका हो, उसको काठमाडौँमा घर भयो, स्थायी ठेकाना लियो, बसाइसराई गर्यो, अहिले काठमाडौँकै भयो, उहाँलाई बाहिरको भन्दैन। नेपाली जनता सबै एक ठाउँमा उभिने भयो। यो भने एउटा घरभित्रको झगडा मात्रै हो, घरभित्रको त्यो झगडा मैले भने नि 22ले काम गर्दा 24ले नपाउने भयो, कि 24लाई पनि बनाइदिनु पर्यो, 24मा ठाउँ छैन। यो 24 नम्बर वडा अध्यक्षले केही गरेन भन्ने जस्तो भयो, त्यो होइन नि। आज 22मा भयो भने भोलि 24मा विकास गर्ने नक्सा पो दिने हो।
होइन, मैले माने यो घरभित्रको झगडा भयो, एउटा सामान्य कुरा त यस्तो भयो, राजा ल्याउने कुरा गर्दा
हजुर, तर यो सुन्नुहोस्, राजा ल्याउने र यसमा फरक छ भनिरहेको छु। राजा भने अहिले 2.75 करोड जनताले ल्याउन खोजेका हुन्
तपाईँहरूमाथि दमन होला, धरपकड होला, गोली चल्ला, कर्फ्यू लाग्ला,
होइन। तर सुन्नु, यो कर्फ्यू भने कहिले नलाएको छ र? कहिले नलागेको चिज हो। सारा नेपाली जनता रोडमा आइसकेपछि कर्फ्यू कहाँ लाउने? नेताहरू कहाँबाट हिँड्ने? पुलिस प्रशासन आर्मी कहाँ हिँड्ने? जम्मा 3 लाखले के विदेशी आर्मी ल्याएर फुटुटुटु फुट्ने हो? विदेशी आर्मी ल्याउने हो? इन्डियन आर्मी ल्याउने हो? यी 3 लाखले के गर्नु सक्छ 3 करोडलाई? एकजना बराबर ट्राफिकले, एउटा ट्राफिकले दिनमा 125 जनालाई हेर्नुपर्छ। त्यो 125 जना त्यहाँ रोडमा उभियो भने त्यो ट्राफिकले के हुन सक्छ? आत्मसमर्पण गर्नु परेन? पुलिसले सक्छ? एउटा एकदम हामी मात्रै होइन, नेपालमा भएका सम्पूर्ण नेपाली जनताहरू तयारमा छ।
तयारी छ तपाईँहरूको पुरै?
दाइले भन्नुभयो नि है, सम्पूर्ण जनता तयारी छ। अब हामी ढेमे बाजा लिएर आउँछौँ, हाम्रो संस्कृतिमा भएका बाजा बजाएर जान्छौँ, ड्रेसअपमा जान्छौँ। उहाँहरूले कहाँ आन्दोलन, तपाईँको रुकुम रोडपट्टि आन्दोलन गर्दाखेरि उहाँले समाउन सक्नुहुन्छ? कतिजना पुलिस पठाउनु? यो उपत्यकामा त्यो सबै जिल्लाका यहाँ आएर सुत्यो भने के सबैले फुट्दिने? 5 जना मात्रै बाँच्ने? राजाले चाहेको भए त्यसरी फुट्ने भइदियो भए दुईवटा हेलिकप्टर घुमाइदिए त नेताहरू मारिहाल्थ्यो नि, मार्दैन। तर हिंसा होइन, राजाले भनिरहेको छ हिंसाबाट आवश्यक पऱ्यो हामी हिंसामा पनि जान्छौँ। फेरि आवश्यक पर्यो, राज्यले दमनै गर्यो, राज्यले नचाहिने ठाउँमा प्रयोग गर्छ भने उहाँसँग हामी सामना गर्नुपर्छ। अर्को कुरा मैले बारम्बार भन्ने गरेको छु, प्रशासन मित्रहरू, सेना मित्रहरू, सशस्त्र मित्रहरू, तपाईँहरूले पनि एकचोटि सोच्नुहोला देश कुन अवस्थामा पुग्यो, तपाईँको तलब कति छ, तपाईँ 24 घन्टा ड्युटी गर्दा जब 18-20 हजार पाउने, एउटा यस्तो ब्याज लाएर सांसद छिर्दाखेरि 76,537 रुपियाँ तलब पाउनु, उहाँको काम के हो? सांसदहरूको काम के हो? त्यो पुलिस मित्रहरू, आर्मीले तपाईँको कति घन्टा ड्युटी गर्नुहुन्छ?
होइन, भोलि तपाईँहरूले परिवर्तन गर्नुभयो भने नि पुलिस आर्मीको तलब त त्यही होला, भिआइपी त त्यही होला नि त पाउने,
हजुर यहाँ सुन्नुहोस्, उहाँको तलब त्यति भए पनि उहाँको परिवारले रोजगार चाहिँ पाउँछ।
त्यसरी नउचाल्नुहोस् न।
किन भन्दाखेरि हामीले राज संस्था फर्किने बित्तिकै पुरानो उद्योगहरू स्थापना गरी रोजगार दिने तयारीमा हामी
भनेपछि राज संस्था फर्काउनको लागि ज्यान दिन पनि तयार हुनु।
हरेक चिजमा तयार छौँ हामी।
तपाईँ पनि त्यही हो। अनि हिंसा गऱ्यो भने हिंसामै उत्रिने भन्नुभयो, अब उहाँले भनेअनुसार त उपत्यका जुरुकै उठ्ने भन्नुभयो। अन्तिममा भनिदिनुहोस् त, तपाईँहरू के हिंसामै जाने हो? सरकारले हिंसा गर्यो भने?
तपाईँको हामीले हिंसा गर्नुपर्ने परिस्थिति नै छैन।
यदि सरकारले त गर्छ नि त, धरपकड गर्छ, कर्फ्यू लाउँछ, गोली चलाउँछ।
तपाईँको सरकारमा पनि, तपाईँको अहिले सरकारमा तपाईँ चाहिँ पुरै पार्टी भनौँ, पार्टीमा त सबै चाहिँ मतलब चाहिँ देश विरोधी त होइन, यिनी भ्रष्टाचार दलालहरू त होइन नि, धेरै मान्छेहरू छन् राष्ट्रप्रति माया राख्ने र देशप्रति माया राख्नेहरू धेरै छन्। त्यो भएको हुनाले उहाँहरू पनि सबै समेटेर यतै आउँदै हुनुहुन्छ। केही व्यक्ति र टाउकै मात्र भने अघि पनि मैले टाउकै मात्र रहला, अरू सबै यतै नै आउनुहुन्छ।
तपाईँ अहिले प्रशासन क्षेत्रमा रह्यो भने चाहे आर्मी होस्, चाहे प्रहरी होस्, चाहे सशस्त्र कुनै होस्, उहाँहरू पनि के भयो भने आजित भइसक्यो, दिक्क भइसकेको छ उहाँहरूलाई। त्यो चाहिँ चाहिने नचाहिने मान्छेहरूलाई चाहिँ मतलब सेक्युरिटी दिएर उहाँहरूको बडीगार्ड बनेर उहाँहरू दिक्क भइरहेको छ, कस्तो मान्छेलाई हामीले दिएर। तपाईँले त माओवादी द्वन्द्वकालमा देख्नु भएको छ, उहाँकै दाजुभाइ श्रीमती कसलाई कसलाई कति घटना घटेर कति मान्छेहरू मरेका छन्, उहाँहरूले सेक्युरिटी दिनु परिरहेछ, उहाँलाई कति पीडा भइरहेको होला। त्यो भएको हुनाले तपाईँको हाम्रो उपत्यकामा कमसेकम पनि अहिले चाहिँ 40-50 लाख जनता छन्, उहाँहरूले हामीले कुनै विद्रोह र केही गर्नै पर्दैन, उहाँहरू सबै बाहिर आउनुहुन्छ। बाहिर आएपछि सबै ठप्प, केही घरबाट निस्किसकेपछि यहाँ के तपाईँको 2 लाख मान्छे बाहिर आयो भने बढी हुन्छ, तपाईँको 20-30 लाख मान्छे आइरहेको छ, बाँकी नै के रहेर यहाँ। त्यो भएको हुनाले सबै जनता चाहिँ मतलब चाहिँ देश र राजसंस्था र हिन्दू राज्यप्रति चाहिँ सबै त्यो भइसकेका छन्, उहाँहरूले सबै विचार एक ठाउँमा राखिसकेका छन्। पार्टीका धेरै व्यक्तिहरू पनि अब हामीले यो स्थितिमा रह्यो भने हाम्रो देश नरहने भयो र हाम्रो आफ्नो परिवार एउटा परिवारसँग रमाएर बसिरहे आज चाहिँ सबै छुटेर बसिरहनु पाइरहेछ, त्यो सबैले अवगत गरिसकेका छ र सबैले मनमा राखिसकेका छ। त्यो भएको हुनाले सबै सुफूर्तिका साथ राजसंस्था र हिन्दू राज्यको लागि निस्किनुहुन्छ र 2047 सालको संविधान चाहिँ जिउँदो हुन्छ, यसमा ढुक्क भएर पनि बसे पनि हुन्छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ विजयजी?
यो जुन हामीले धेरै बहस गरियो, सम्पूर्ण नेपाली जनताहरू, आमा बा, दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहेकाहरूले हामीलाई पूर्ण सपोर्ट गरेको हुनाले अब केही समयभित्रै हामी रोडमा आउने तयार गरेको छु। 2047 सालको संविधानको लागि तपाईँहरू देश विदेशमा रहेका साथीहरू पनि केही समयको लागि नेपाल आउनुको लागि अनुरोध गर्दछु।
तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ सबै नेपालका नेपाली दाजुभाइहरूसँग एउटै मेरो चाहिँ विनम्र अनुरोध, त्यहाँ साथीले पनि भन्यो बाहिर बसाए, यहाँ हाम्रो चाहिँ एउटा देशप्रति माया गरेको सबै एक ठाउँमा बसौँ। अहिले यो 2047 सालको संविधानको लागि चाहिँ सबै उठेर 2047 संविधान कायम गर्नको लागि एकजुट भएर अगाडि बढौँ भन्दै म सम्पूर्ण नेपाली दाजुभाइसँग त्यही म विनम्रका साथ बिन्ती चढाउँछु।
अब चिटिक्क ढाका टोपीमा आउनुभएका दुईजना नेवार दाजुभाइहरूलाई हार्दिक धन्यवाद पनि छ, बधाई पनि छ। यहाँहरू आन्दोलनमा हुनुहुन्छ, देशै नरहने अवस्था आयो, हामीले पनि साथ दिनुपर्ने हुन्छ। यहाँहरूले यो टोपी लगाएर यसरी सार्वजनिक सञ्चार माध्यममा उपस्थित हुनु यो पनि आन्दोलनको एउटा स्वरूप हो। अब सबै नेपाली दाजुभाइहरूको शिरमा टोपी लाउने आन्दोलन चलाउनुपर्छ हामीले, हाम्रो गौरव हो, हाम्रो शान हो, शिरपेच भनिसक्नुभयो। यहाँ आउनुभयो, महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण जानकारी गराइदिनु भयो। यी दुवैजना दाजुभाइहरूलाई हार्दिक धन्यवाद छ।
धन्यवाद, नमस्कार। चुरोकुरा बसलाई।